नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै आफ्नै श्रीमतीको हत्या गरी हिरासत पुगेका नेपाली बोरोको हिरासत भित्रै हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। काठमाडौँ उपत्यका भित्रका सम्पदा क्षेत्रमा वाम लाइट जडान गरिने। हेटौडामा निर्माण व्यवसायी घिमिरेमाथि आक्रमण कसले गर्यो, यसबारे सब जानकारी। रासोपा महाधिवेशन साइड इन्फेक्ट प्रतिनिधि सभा बैठक सर्यो। महाधिवेशन नसकिँदै चितवन छान्न थाले रासोपाका नेता कार्यकर्ता। श्रमिकलाई न्यूनतम ज्याला नदिने रोजगारदातामाथि कारवाही गर्न सरकारको चेतावनी। दरबार हत्याकाण्डबारे आयो भर्खरै ठुलो खबर। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा यस्तो गर्नुभयो घोषणा। गरुडा नगरपालिकामा आर्थिक व्यथिति 1 करोड बढी अनियमितता। Cancer BP Koirala memorial cancer अस्पतालको रिक्त अध्यक्ष पदमा 3 जनाको नाम सिफारिस। निर्मला पन्तको हत्यारा पक्राउबारे कञ्चनपुरबाट आयो भेरी गुड न्युज। पासपोर्ट ठेक्का टुङ्ग्याउन प्रधानमन्त्री ओलीको निर्देशन थियो, ओली समेत नराम्रोसँग फसे र महाधिवेशन नसकिँदै काठमाडौँ फर्किए प्रधानमन्त्री बालेन शाह यस्तो भन्नुहुन्छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मकवानपुरको हेटौडामा निर्माण व्यवसायी समाज घिमिरेमाथि आक्रमण भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार हेटौडा उपमहानगरपालिका 5 स्थित टी टाइप क्याफे नजिक गैराती करिब 11 बजे हेटौडा 2 निवासी घिमिरेमाथि आक्रमण भएको हो। प्रहरी नायक उपरीक्षक तथा जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता माधव काफ्लेका अनुसार आक्रमणबाट घिमिरेको अनुहारसहित शरीरका विभिन्न भागमा चोट लागेको छ। प्रारम्भिक अनुसन्धानबाट राजु घिमिरे नामका व्यक्तिले आपसी विवादका क्रममा कुटपिट गर्दै धारिलो हतियार प्रहार गरेको खुलेको प्रहरीले जनाएको छ। घटनापछि आरोपित राजु घिमिरे काठमाडौँतर्फ फरार भएका छन्। उनको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटना अघि दुवैजना सँगै बसेर मदिरा सेवन गरेका थिए। सोही क्रममा विवाद बढ्दै जाँदा आक्रमण भएको हुन सक्ने प्रारम्भिक निष्कर्ष रहेको छ। घटनाको कारण र अन्य पक्षबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनापछि घाइतेका परिवारले जाहेरी दिने तयारी गरिरहेको र जाहेरी प्राप्त भएपछि कानुनी प्रक्रिया अगाडि बढाउने प्रवक्ता काफ्लेले बताएका छन्। धारिलो हतियार प्रहारबाट घाइते भएका समाज घिमिरेको मकवानपुर सहकारी अस्पतालको आइसियुमा उपचार भइरहेको छ। उनको स्वास्थ्य अवस्था सुधारमुक्त रहेको प्रहरीले जनाएको छ। घटनामा राजु घिमिरेसहित अन्य केही व्यक्तिको समेत संलग्नता हुन सक्ने आशंका गरिएको छ। उनीहरूको पहिचान तथा खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सरकारले काठमाडौँ उपत्यका भित्रका सम्पदाहरूमा अहिले जडान गरिएका एलआइडी र सिएफहरू हटाएर वाम लाइट जडान गर्ने तयारी गरेको छ। विश्व सम्पदा सूचीमा परेका पर्यटकीय क्षेत्रहरूको सौन्दर्यीकरण बनाउन वाम लाइट जडान गर्न लागेको ऊर्जा मन्त्रालयले जनाएको छ।
ऊर्जा मन्त्रालयका अनुसार सरकारको नीति तथा कार्यक्रममा समेत धार्मिक, सांस्कृतिक, पर्यावरणीय तथा सामाजिक महत्व स्थानहरूलाई संरक्षण गर्ने राष्ट्रिय नीति अनुरूप पर्यटकीय क्षेत्रहरूको सौन्दर्यीकरण गर्न लागेको छ। विश्व सम्पदा सूचीमा अहिले जडान गरेका लाइटले सम्पदाको सौन्दर्यीकरण नदेखिएको भन्दै सम्पदा सुहाउँदो वार्म लाइट जडान गरिने केही दिन अघि सञ्चारकर्मीसँगको छलफलमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले जानकारी दिएका छन्। मन्त्री श्रेष्ठले विश्व सम्पदा सूचीमा परेका पर्यटकीय क्षेत्रहरूको सौन्दर्यीकरणमा नेपाल विद्युत प्राधिकरणले ध्यान दिनुपर्ने बताएका छन्। पर्यटन आउने सम्पदा क्षेत्रमा सेतो उज्यालो दिने एलआइडी र सिएफएल बत्ती बालिएको छ। प्राधिकरणले सम्पदा क्षेत्रमा त्यहाँको स्वरूप सुहाउँदो वार्म लाइट, पहिलो र न्यानो उज्यालो दिने बत्ती जडान हुन्छ, मन्त्री श्रेष्ठले भने। त्यस्तै दर्शकवृन्द, चितवनको भरतपुरमा गत आइतबारदेखि सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा महाधिवेशनको व्यावसायिक पक्ष भद्रगोल देखिएको छ। महाधिवेशन प्रतिनिधिहरू अस्तव्यस्त बनेका छन् भने पदाधिकारीका आकांक्षीहरू समेत निराश देखिएका छन्। महाधिवेशन भद्रगोल बनेसँगै नयाँ नेतृत्व चयनका लागि चितवन पुगेका महाधिवेशन प्रतिनिधिहरू दिक्क मान्दै घर फर्कन थालेका छन्। प्रधानमन्त्री बालेन शाह बालेन समेत महाधिवेशन नसकिँदै काठमाडौँ फर्केका छन्। प्रधानमन्त्री शाह बुधबार दिउँसो काठमाडौँ फर्केका छन्। उद्घाटन सत्र सकिएपछि नियमित कार्यसूची अनुसार महाधिवेशनका अन्य प्रक्रिया अघि नबढ्दा महाधिवेशन भद्रगोल परिणत भएको हो। यसैबीच बुधबार दिउँसोसम्म पनि निर्वाचन प्रक्रिया सुरु नभएपछि केही महाधिवेशन प्रतिनिधिहरूले निर्वाचन आयोगका पदाधिकारीहरूसँग जवाब माग्दै होहल्ला र लफडा गरेका छन्। उद्घाटनको दोस्रो दिन सुरु हुनुपर्ने बन्द सत्र तेस्रो दिन सुरु हुन त्यो पनि प्रतिवेदनमाथि छलफल नै नगरी पास गर्नु, चितवन प्रक्रिया चौथो दिन बित्न लाग्दा पनि सुरु नहुनु जस्ता कारणले प्रतिनिधिहरू दिगदार मान्दै घर फर्कन लागेका हुन्। महाधिवेशनमा सहभागी हुन झन्डै 4200 प्रतिनिधिहरू चितवन पुगेका थिए। सभापति सहित 100 केन्द्रीय सदस्यको निर्वाचन गर्ने गरी सुरु भएको महाधिवेशनमा सभापति पदमा रवि लामिछाने निर्विरोध भइसकेका छन्, तर बाँकी 99 जना केन्द्रीय सदस्यको निर्वाचन बुधबार यो समाचार तयार पार्दासम्म सुरु भएको छैन। विद्युतीय मेसिन मार्फत मतदान गर्ने तयारी अनुसार महाधिवेशन स्थलमा 79वटा मेसिन तयारी अवस्थामा राखिएको छ, तर बुधबार 3:30 बजेसम्म पनि उम्मेद्वारहरूको अन्तिम नामावली सार्वजनिक हुन सकेको छैन। रासोपाका नेताहरू कविन्द्र बुर्लाकोटी र नेता गणेश पराजुलीले बुधबार सञ्चारकर्मीसँग कुरा गर्दै व्यवस्थापकीय कमजोरका कारण महाधिवेशनमा विलम्ब भएको स्वीकार गरेका छन्। यद्यपि यसबाट सिकेर आगामी दिनमा यस्तो कमजोरी हुन नदिने बताएका हुन्। रासोपा प्रतिनिधि घर फर्कन थालेपछि कसरी निर्वाचन गर्नुहुन्छ भनेर सञ्चारकर्मीले गरेको प्रश्नमा नेता पराजुलीले यसबारे आफूलाई थाहा नभएको भन्दै अनभिज्ञता प्रकट गरेका हुन्। त्यस्तै दर्शकवृन्द, सरकारले श्रमिकलाई तोकिएको न्यूनतम ज्याला नदिने रोजगारदातामाथि कडा कारवाही गर्ने चेतावनी दिएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले तोकिएको न्यूनतम ज्याला श्रमिकलाई नदिए कानुन विपरीत हुने भएकाले यस्ता रोजगारदातामाथि सरकारले कानुनी कारवाही गर्ने चेतावनी दिएको छ। बुधबार काठमाडौँमा आयोजित व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उनले यस्तो कुरा स्पष्ट पारेका हुन्। सचिव काफ्लेले श्रमिकहरूको सामाजिक सुरक्षा सुनिश्चित हुने गरी सरकारले श्रम मापदण्ड नै बनाएर काम गरिरहेको बताएका हुन्। श्रमिकहरूको मानव अधिकार हनन हुन नदिने उद्देश्यका साथ आयोजनासहित काम गर्न अघि बढाएको उनले बताएका छन्। शारीरिक र मानसिक रूपले श्रमदान गर्न नसक्ने अवस्थामा पुगिसकेपछि पनि श्रमिकको जीवन रक्षा होस् भन्नका लागि श्रममा आबद्ध भएकै समाजमा सामाजिक सुरक्षाको सुनिश्चितता गरिनुपर्ने सरकारको स्पष्ट मान्यता रहेको बताइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।